आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। हामी आजको राशिफल लिएर उपस्थित भएका छौँ। राशिफल सँगसँगै अन्य धेरै जानकारीहरू हामीले प्रस्तुत गर्ने गरेका छौँ। यो राशिफल मिति विक्रमसम्म 2075 साल असोज महिनाको 3 गते बुधबारको लागि।
मेष राशि,
मेष राशिका लागि चुनौतीहरू पन्छाउँदै रोकिएका काम बनाउन सकिनेछ। वैदेशिक क्षेत्रबाट विशेष लाभ उठाउने अवसर प्राप्त हुनेछ।
वृष राशि,
वृष राशिका लागि भने भौतिक साधन जुट्नाले प्रसन्नता मिल्नेछ। साझेदारीमा राम्रो फाइदा हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। यात्रामा विशेष लाभ हुनेछ। परिस्थितिसँग सम्झौता गर्नु परे पनि प्रतिष्ठा जोगाउन सकिनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। कामको तारिफ हुनाले उत्साह बढ्नेछ।
सिंह राशि,
सिंह राशिका लागि भने केही अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। सोचेको काम पनि नबन्न सक्छ। यस अर्थमा सावधान रहँदै काममा अगाडि बढ्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने आय आर्जनका स्रोत बढ्नेछन्। व्यापारमा पनि बढी नै फाइदा हुने समय छ।
तुला राशि,
तुला राशिका लागि भने लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ। विभिन्न अवसर जुटे पनि अरूलाई वचन दिने बानीले दुःख पाइनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने भाग्यले नसोचेको फाइदा दिलाउन सक्छ। चुनौतीहरू स्वतः हट्नेछन् भने कर्मयोग र आम्दानीले पछ्याउनेछ।
धनु राशि,
धनु राशिका लागि भने आर्जित धन खर्च हुन सक्छ, तर आफ्नै प्रयासले लाभ मिल्न सक्छ। प्रतिस्पर्धीहरूलाई हराउन सकिनेछ।
मकर राशि,
मकर राशिका लागि भने आम्दानी बढ्नेछ भने परिवारजनका आवश्यकता पूरा हुनेछन्। दिगो फाइदाका लागि लगानी बढाउन सकिनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। अरूको विश्वासमा पर्दा अन्त्यमा धोका पो पाइने हो कि भन्ने सङ्केत गर्दैछ। सावधान रहनुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने कामका लागि गरिएको भ्रमणमा समय मात्र बित्नेछ। समस्या थपिन सक्छ। सानातिना काम र घरेलु समस्यामै अल्झनु पर्ने देखिन्छ। विशेष काम थाँतीमा पर्लान् नबन्लान्, यो कुरालाई विचार गर्दै अगाडि बढ्नुहोला। अब हामी सुरुवात गर्दैछौँ 3 गते बुधबारको लागि विशेष राम्रो समय चाहिँ दिउँसो 1:53 देखि 2:53 रहन्छ। यो समय चन्द्रहोराको हो। चन्द्रहोराको समयमा विशेष काम, राम्रो काम गर्नु राम्रो मान्दछ ज्योतिषशास्त्रले। सँगसँगै 3 गतेका लागि राहुकाल सावधान रहनुपर्ने समय बिहान 11:56 देखि दिउँसो 1:37 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। विशेष काम, नयाँ काम, ठुलो काम नगर्नुहोला। राहुकालमा गरिएका यस किसिमका विशेष कामहरूले धोका दिन्छन्, मुद्दा मामिला हुन सक्छ, बाधा व्यवधानमा पर्न सकिन्छ, यसरी बताइएको छ। सँगसँगै 3 गतेका लागि यात्रामा निस्किँदा केही रसिलो किसिमको वस्तु जस्तो नासपाती, हैन, सुन्तला, यस्ता किसिमका रसै रस भरिएका चिजहरू खाएर यात्रामा जानुभयो भने तपाईँको यात्रा सफल बन्नेछ। बाटोमा तपाईँको कुनै पनि दुर्घटनाको सम्भावना छ, सुल छ भने त्यो सुलबाट बच्न सक्नुहुन्छ। सँगसँगै गर्भवती महिला हुनुहुन्छ भने गर्भवती महिलाले सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहिआएको छ। सँगसँगै 3 गतेका लागि साइज जुरेका राम्रा राम्रा कामहरूमा चाहिँ चातुर्य, दक्षता, कला, पुण्यकर्म, व्यापार, गृह आरम्भ गर्न, अध्ययन गर्न, धातु क्रिया गर्न, जागिर प्रारम्भ गर्न, वाद विवाद पन्ना, हरियो वस्तुको काम गर्न राम्रो जुरेको छ। यो रह्यो राशिफल, आजको जानकारी र आजका सम्पूर्ण कुराहरू। हामीलाई तपाईँ सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ? हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको बुढा नीलकण्ठ जाने बाटो हात्तीगौडाबाट यसो भित्रपट्टि जगन्नाथ मन्दिरको शरणमा हामी छौँ। टेलिफोन गरेर समय मिलाएर आउन सक्नुहुन्छ वा आउनलाई गाह्रो छ, अलि टाढा हुनुहुन्छ भने हाम्रो मोबाइल नम्बर 9841405073, यही मोबाइल नम्बरमा टेलिफोन गरेर समय मिलाएर आउन सक्नुहुन्छ।
अथवा टेलिफोनमै आफ्नो वा आफन्तको चिना कुण्डली वास्तु हेराउन सक्नुहुन्छ। अनि सँगसँगै देशमा होइन विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ, आउन सक्नुहुन्न, अनलाइन मार्फत सोध्न चाहनुहुन्छ भने हामीलाई यही नम्बरबाट युट्युबमा सर्च गर्नुहोला। युट्युबमा हाम्रा सबै कुराहरू रहनेछन्। यही नम्बर हो 9841405073। गुगलमा सिधै डायल गर्दा हुन्छ, सिधै खोज्दा हुन्छ, हामीलाई भेट्नुहुन्छ। अनि हामीलाई त्यहाँ कमेन्टमा तपाईँ कुन देशमा रहेर सुन्दै हुनुहुन्छ, हामी यो डाटा पनि कलेक्सन गर्दैछौँ र तपाईँले त्यो लेखेपछि हामी तपाईँलाई एउटा लिङ्क पठाउँछौँ, फेसबुकको लिङ्क। त्यो लिङ्कमा आउनुभयो भने हामी तपाईँसँग फेसबुकमा च्याटिङमा रहन्छौँ र तपाईँको र हाम्रो दोहोरो कुराकानी हुन्छ। त्यो पनि पालै पालो हामी गर्छौँ, पालोमा राख्छौँ। यो कुराकानी रहेको छ र हामी आगामी दिनमा कस्ता कुराहरू राखौँ तपाईँ सामु कुनै दुविधाहरू छन् भने त्यही कमेन्टमा लेखिदिन सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ, साथीभाइलाई सेयर गरिदिन सक्नुहुन्छ। युट्युबका अन्य कुराहरू, आजको राशिफल होइन अथवा भोलिको राशिफल तपाईँको अग्रिम जानकारीका लागि हामी भरे बेलुका नै 4 बजीतिर युट्युबमा राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्ने बेला भएको छ। हामीलाई प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, रोशन थापाज्यूले, धेरै धेरै धन्यवाद। तपाईँले हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, साथीभाइलाई सुनाइदिनुहुन्छ, विशेष धन्यवाद। नमस्कार, शुभ दिन, जय होस्।